हाम्रा सुरुवात पिता आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप गरे। आदमले उल्लङ्घन गरेको आज्ञा थियो कि अदनको बगैँचामा भएको एउटा रुखको फल, असल र खराबको ज्ञान दिने रुखको फल नखानु, किनकि त्यो रुखको फल खायो भने मर्छौ भनेर परमेश्वरले बताउनु भएको थियो। अरू सबै रुखको फल चाहिँ खान सक्ने अनुमति दिनुभएको थियो, तर शैतानले आएर आदमको श्रीमती हवालाई फकाई फुस्लाई परमेश्वरले नखानु भनेकै रुखको फल खान उक्सायो र उनले खाइन् अनि आफ्नो श्रीमानलाई समेत खुवाइन्, आदमलाई। अनि परमेश्वरले दुवैजनालाई अदनको बगैँचाबाट निकालिदिनु भयो। त्यही समयदेखि मानिसहरू शरीरमा मर्नु पर्ने भयो। बाइबलले हामीलाई शिक्षा यो दिन्छ कि पापको ज्याला मृत्यु हो। हामी मानिस जाति त्यही अदनको सन्तान भएकोले हामी पनि पापी भएका छौँ। मानिसहरू सबैजना मर्नु परिरहेको छ। शरीरमा मात्र मर्नु परेको होइन, तर आत्मिकी रूपमा पनि मानिस परमेश्वरबाट अलग हुनु पर्यो। यसरी आत्मिकी रूपमा परमेश्वरबाट अलग हुनु नै आत्मिकी मृत्यु हो। उदाहरण, सुन्तलाको बिउलाई जहीँ लगेर रोपे पनि त्यो सुन्तलाको रुखले सुन्तला नै फलाउँछ। त्यस्तै अदनको सन्तान हामी मानिस जाति संसारको जुनैसुकै ठाउँमा, चाहे अमेरिकामा, चाहे बेलायत, चाहे अस्ट्रेलिया, एसियामा जन्मे पनि मानिस पापी स्वभाव एउटै हुन्छ। मानिसको स्वभाव ईर्ष्यालु, लोभी, घमण्डी, रिसाहा, डाही, स्वार्थी, झगडालु, अटेरी, अरूको खराबी गर्ने इत्यादि हुन्छ। यी सबै पापको परिणाम अर्थात् फलहरू हुन्। यसकारण हामी मानिस जातिको लागि एक उद्धारकर्ताको आवश्यकता छ। मानिस एक किसिमको दलदलले हिलोमा भाँसिएको व्यक्ति जस्तै आफूले आफैलाई उद्धार गर्न वा छुटकारा गर्न नसक्ने अवस्थामा भएकोले आफ्नो पापको दलदल हिलोबाट उम्कन सकेको छैन। दलदले हिलोमा फँसेको मानिस जति जति हलचल गर्छ उति उति झन्झन हिलोमा भाँसिँदै जान्छ। बरु आफूले केही नगरी अरू सहायता गर्नेहरूसँग सहायता माग्यो र अरू दयावानहरूले सहायता गरे भने उसले दलदली हिलोबाट उम्कन वा छुटकारा पाउन सक्छ। तर यस संसारका मानिसहरू सबै नै 100% दलदली हिलोमा भाँसिएका छन्। तसर्थ कोही मानिसले पनि आफैलाई सहायता गर्न सक्ने अवस्था छैन। यो भन्नुको मतलब संसारका सबै मानिसहरू पापी छन् र झन्झनै पापको दलदली हिलोमा भाँसिँदै गइरहेका छन्। सबैले आआफ्नो उपायहरू निकालेका छन्, तर कुनै पनि उपायले उनीहरूको समस्या समाधान वा उद्धार गर्न सकेको छैन। सबै कुराहरू देख्नु भएर परमेश्वरले मानिस जातिलाई अति नै प्रेम गर्नुभयो र उपाय पनि दिनुभयो। त्यो परमेश्वरले दिनुभएको उपाय हो यूहन्ना 3 अध्यायको 16 पद। परमेश्वरको उपाय यदि तपाईँ बाइबलको सारांश वा एकदमै मुख्य कुरा मात्र बुझ्न चाहनुहुन्छ भने त्यो हो यूहन्नाको सुसमाचारको पुस्तक 3 अध्यायको 16 पद। यो पदले यसो भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र छोरालाई यस संसारमा दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस्। तपाईँलाई आज पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँले तपाईँको निम्ति ख्रीष्ट येशूलाई यस संसारमा पठाउनु भएर क्रुसमा बलिदान समेत गरिदिइसक्नु भएको छ। के यो सत्यता तपाईँलाई थाहा छ? तपाईँहरूमध्ये कतिलाई यो कुरा थाहा छैन होला। यदि थाहा छैन भने कृपया आज निश्चय पनि थाहा गर्नुहोस् कि ख्रीष्ट येशू तपाईँको निम्ति यस संसारमा जन्म लिनुभएर क्रुसमा बलिदान समेत भइसक्नु भएको छ। उहाँले तपाईँ र मेरो निम्ति मुक्तिको काम सिद्धाइसक्नु भएको छ र उहाँ बलिदान स्वरूप क्रुसमा मृत्युपछि तेस्रो दिन आइतबार फेरि मृत्युबाट जीवित हुनुभएको छ। उहाँ मृत्युबाट जीवित हुनुभएपछि 40 दिनसम्म आफ्ना चेलाहरू कहाँ र अरू धेरैजना मानिसहरू कहाँ पनि पटक पटक देखा पर्नुभयो।
र आफ्नो घाउचोट भएको हात, खुट्टा र कोखा देखाउनु भएर जीवित प्रमाण दिनुभयो। यसबाट उहाँ साँच्चै नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिएर प्रमाणित गर्नुभयो। उहाँ फेरि मर्नु भएन। 40औं दिनमा उहाँ सबै मानिसहरू र चेलाहरूको सामुबाट जीवितै स्वर्ग जानुभयो। उहाँ प्रमाणित हुनुभएको मुक्तिदाता परमेश्वर हुनुहुन्छ। त्यसैले कसैले पनि उहाँमाथि अनेकौं कुराहरू शङ्का गर्नु पर्दैन प्रिय। तर जबसम्म तपाईँले आफूलाई प्रकट गर्नु हुँदैन तब उहाँलाई पनि स्वीकार गर्नुहुन्न, अथवा तपाईँले उहाँलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर विश्वास गर्नुहुन्न। अनि त्यो मुक्तिदाता अनि त्यो मुक्ति तपाईँको पनि हुँदैन, किनभने परमेश्वरले एउटा शर्त राख्नुभएको छ। त्यो हो, जसले उहाँमाथि विश्वास गर्छ प्रत्येक नाश हुँदैन, बरु अनन्त जीवन पाउँछ। उदाहरण, तपाईँलाई धेरै नै भोक लागेको छ र अगाडि मिठो खाना पनि तयार छ, पस्केर पनि दिएको छ, तर तपाईँले नखाइसम्म तपाईँको भोक मेटिँदैन वा तपाईँ तृप्त हुनुहुँदैन। भोक मेट्नलाई खानुपर्छ अनि मात्र शक्ति पाइन्छ। परमेश्वरको योजना र उत्कृष्ट इच्छा चाहिँ कोही मानिस नाश नहोस् अनि कोही मानिस पनि नरकमा नजाउन् भन्ने हो। बरु सबैले उहाँको योजना, इच्छा, चाहना र उपायहरू बुझेर स्वीकार गरी बाँचुन् अनि मुक्ति पाएर स्वर्गमा आउन् भन्ने हो। यहाँसम्म आउँदै गर्दा तपाईँलाई मनमा यस्तो लाग्न सक्छ, म जस्तो पापी मानिसलाई परमेश्वरले स्वीकार गरेर ग्रहण गर्नुहोला र? यस्तो विचार तपाईँमा आउन सक्छ। तर यूहन्ना 3 अध्यायको 17 पदले हामीलाई सान्त्वना दिँदै यसरी बताएको छ, परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी आफ्नो पुत्र येशूलाई यस संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बाँचोस् भनी पठाउनु भयो। परमेश्वरले हामीलाई दोष दिन, दण्ड दिन र नाश गर्न येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको कदापि होइन, अथवा उहाँ त्यसको लागि आउनुभएको पनि होइन, बरु खोजी खोजी बचाउनलाई आउनुभएको। त्यसकारण तपाईँ डराउनु पर्दैन, ढुक्क हुनुहोस्। उहाँले जस्तोसुकै पापी मानिसलाई पनि स्वीकार गर्नुहुन्छ। त्यति मात्रै कि बरु हामीले हाम्रो पापलाई स्वीकार गर्नु सक्नुपर्छ वा मानिलिन पर्छ। हाम्रो पापलाई उहाँको सामु ल्याउन सिक्नुपर्छ। आफ्नो पापलाई प्रभुको चरणमा राखिदिनुपर्छ। पापबाट पश्चाताप गरेर फर्किनुपर्छ। पश्चाताप गर्नु भनेको आफ्नो नराम्रो कामलाई छोड्नु हो। अब प्रभु येशूमाथि विश्वास गरेर असल काम गर्नतिर लाग्नुपर्छ। प्रभु येशूलाई ग्रहण गर्नेहरूलाई उहाँले असल काम गर्ने शक्ति र ज्ञान दिनुहुन्छ। त्यसै कारण तपाईँ येशू ख्रीष्ट कहाँ आउन डराउनु पर्दैन। उहाँले तपाईँलाई धेरै नै माया गर्नुहुन्छ। तपाईँलाई दोष लगाएर दण्ड दिन उहाँ आउनुभएको होइन, तर हाम्रो भुल र पापपूर्ण कामलाई भने उहाँले देखाउनुहुन्छ र त्यसबाट सिद्ध हुने प्रेरणा दिनुहुन्छ। हामी मानिस जाति सबै पापी छौँ। यही पापबाट छुटकारा दिन, उद्धार गर्नको लागि परमेश्वरले उहाँको एकलौटे पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। हाम्रो पापको निम्ति ख्रीष्ट येशू बलि स्वरूप क्रुसमा मर्नुभयो। तेस्रो दिनमा बौरी उठ्नु भएर उहाँ साँच्चै नै मुक्तिदाता परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण समेत दिइसक्नु भएको छ। अब उहाँमाथि विश्वास गर्नेहरू सबैले उद्धार मुक्ति पाउनेछन्। हामी आफैले आफ्नो लागि प्रभु येशूलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनी विश्वास गर्नुपर्छ, तब मात्र मुक्ति पाउन सकिन्छ। अरूहरूले विश्वास गरेर आफूलाई हुँदैन। उदाहरण, बिरामी आफैले आफ्नो रोगको लागि औषधि खानुपर्छ अनि मात्र निको हुन्छ। अरूहरूले बिरामीको लागि औषधि खाइदिएर बिरामीको रोग निको हुँदैन। त्यस्तै मुक्ति पाउन आफैले आफ्नो लागि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। तपाईँले आज आफूलाई मुक्तिको खाँचो भएको महसुस गर्नुहुन्छ भने अहिले नै प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी आफ्नो हृदयमा विश्वास गर्नुहोस्। उहाँ तपाईँसँग रहनुहुनेछ। यदि तपाईले अहिले नै प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु येशू, म मेरो हृदयको ढोकाहरू खोल्दछु। म तपाईलाई मेरो हृदयमा निमन्त्रणा गर्दछु। मेरो हृदयमा राज गर्नुहोस्। मेरो सम्पूर्ण पाप र अधर्म क्षमा गर्नुहोस्। मलाई तपाईँको सन्तान बनाउनुहोस्। मेरो पाप क्षमा गरेर मुक्ति दिनुभएको लागि धेरै धेरै धन्यवाद। यो बिन्ती प्रार्थना येशूको नाउँमा, आमेन।